र हामीले दैनिकी प्रयोग गरिन्छ नि त भान्सामा, हामी त गृहिणी महिलाहरू होइन, दैनिकी प्रयोग गरिन्छ नि त। जस्तै तपाईँको अब बिहान उठेदेखि बेलुका आँखा चिम्म नगरुन्जेलसम्म त हामी गृहिणीहरूले त भान्सामा प्रयोग गर्ने सामानहरू हुन्छ नि त। अब हामीले मेन भनेको बजारको अहिलेसम्म हामी जति बजारको खायौँ नि त, अनि अब अहिले बेसी रोग के को छ तपाईँहरूलाई थाहा छ नि, भन्नुहोस् त के को छ? क्यान्सर। त्योभन्दा अगाडि सबभन्दा धेरै भनेको सुगर, प्रेसर, दम, त्यसपछि गएर तपाईँको हार्ट एट्याक, ग्यास्ट्रिक त झन् धेरै छ है। अनि बच्चादेखि बुढासम्म लाग्ने भनेको ग्यास्ट्रिक छ अहिले। दमको मासुदेखि लिएर हड्डी हड्डीको बोन बोनमा तपाईँको यो कपालदेखि टाउकोदेखि दुख्ने केले भन्दा ग्यास्ट्रिकले हो है। किन है मान्छेलाई यता घोच्यो यता घोच्यो, कहिले टाउको दुख्यो कहिले मुटु दुख्यो भन्छ नि त। हाम्रो खानपानमा चाहिँ के भयो भने अहिले सबै हामी खानपान के छ, केमिकल छ। तपाईँको गोडभेडा खानु, काँक्रो खानु, मुला खानु। र आज रोपेको गोडभेडा केही नभए नि 120 त आयु हुन पऱ्यो नि त, उसको उम्रिन पऱ्यो। बच्चा त गर्भमा 10 महिनासम्म बस्छ, कति न उही इमर्जेन्सी पऱ्यो, बाइचान्स तलमाथि के भयो भने मात्रै त 7 महिना 8 महिनामा निक्लिने हो। त्योभन्दा अगाडि निक्लिने त कि बच्चा मर्नु पऱ्यो होइन, कि भने त्यसले टाइम लिएर निक्लिँदाखेरि 240 दिन या तपाईँको 80 हप्ताको त्यो 240 दिनको त पेटमा बस्नु पऱ्यो 10 महिना त। अब बिरुवालाई त के गर्छ, आज लगाउँछ भोलि कि त त्यो केमिकल हालेको बिरु झोलमा राखेर उता ठुलो बनाउँछ होइन, किनभने इन्जेक्सन लगाउँछ, यत्रो यत्रो बनाउँछ। हो, त्यस्तो खानेकुराहरू खाएर अनि त्यहाँबाट बनेको तेल हो, जस्तै अब हामीले सनफ्लावर तेल भन्छौँ नि त, बारीबाट खुदै टिपेर ल्याएको तपाईँको एक भारी तपाईँको फुल टिपेर यहाँ कति आउँछ र? यति एक माना दुई माना जति आउँछ, त्यो हुन्छ। अनि त्यो शुद्ध खाइएको त हामीले थाहा छैन नि त। त्यही भएर हामीले जे जति छ नि हामीले यो।